सो हेलो एन्ड नमस्ते एभ्रिवान है, this is me Rabinjan Thapa. आज चाहिँ शुक्रबारको दिन, आज पनि पिएम ड्युटी, भोलि शनिबार चाहिँ मेरो मिड ड्युटी छ होइन। अनि अब स्कुटर हराएदेखि चाहिँ हिँड्ने पर्ने भयो, दुई दिन म लगातार हिँडेर आएँ यार, लगभग दुई दिन र तिन दिन, दुई दिन र आधी भनौँ न। अस्ति बेलुका हराएको हो, अनि अस्ति बेलुका चाहिँ म खास हिँडेर आएँ। अनि त्यतिखेर अनि हिजो बेलुका चाहिँ, हिजो बिहान म हिँडेर आएको थिएँ, अनि बेलुका चाहिँ म दाइसँग आएँ क्या, दाइ उता विकास दाइसँग आएँ नि त। अनि आज पनि चाँडै भयो भने चाहिँ अब सँगै ड्युटी भयो भने चाहिँ विकास दाइसँग आउनु पर्ला। अनि अब नकिने नकिने भने किन्न पर्ला यार स्कुटर त, अब त्यो लत लागिसकेको छ स्कुटरको, त्यो हिँडिरहन त्यस्तो खासै घामसाम नभए त म किन्थिनँ होइन। अब घाम छ नि त, खास मैले किनेको भनेको त हिँड्न झ्याउ लाएर किनेको होइन कि, त्यो घाम भएर चाहिँ किनेको हो नि त। घाम फेरि यस्तो डेन्जर घाम छ कि आमामा, मारैहाल्छ नि घामले त यार। अब अहिले नुहाएर गयो होइन, अब हिँड्दै गयो भने त त्यो वहाँ जाँदाखेरि त पसिनै आउँछ क्या, अनि त्यही भएर लास्ट झ्याउ लाग्छ नि त। अनि बरु त्योभन्दा त बरु किन्नु न भन्ने कुरा हो। अनि अब यो बिदामा गएर किन्नु पर्ला मिल्यो भने, अब यो सोमबार र मङ्गलबार बिदा छ होइन, त्यतिखेर गएर किन्न पर्ला। के गर्नु त नि, अब हिँडेर त भएन होइन। अब स्कुटर भए भए त्यही त हो नि, स्कुटर भए भए ठ्याक्क म 50मा हिँडेँ, अब ठ्याक्कै छु म 1 बजे पुगिन्थेँ होइन, त्यो भयो भने 50तिर 12:50मा भए भए 1 बजे पुगिन्थ्यो नि त। अब अहिले स्कुटर नभएपछि त म ठ्याक्क 12:30 बजे हिँड्यो भने ठ्याक्क 1 बजे पुग्छ क्या। अनि त्यो माथि घाम छ, घामले पोल्ने, त्यो माथि ढिला हुने, हतार हुने होइन, ल्याङ हुने क्या। घाम फेरि यस्तो घाम छ क्या, आमामा, डेन्जर घाम। अब त्यो स्कुटर लिइहाल्नु पर्ने हुन्छ गाइस यार, के अन्त अब हरायो भन्दैमा नलिनु भएन होइन। अब चाहिँ उतापट्टि पार्किङ ठ्याक्क महाकाटक्स, मेरो साइकल पनि स्कुटर पनि हराउनु होइन, अब पार्किङ पनि चेन्ज गरिदिने क्या। अब त्यो त डेन्जर भयो नि त, म ब्याड लक चलेको क्या। अब भोलिपल्टबाट पार्किङ त्यहाँ गरौँ भनेको, अब नयाँ किन्नु, नयाँ किनेपछि चाहिँ त्यहाँ गर्नु पर्छ। म खास त्यही नै किन्छु साइकल, त्यो चाहिँ मलाई बबाले लाग्यो होइन। अनि दाइले पनि भन्दै हुनुहुन्थ्यो त्यो किन्नु पऱ्यो भने, होइन त्यही किन नि त, पहिलाको अलिक 200-300 महँगो हो होइन, त्योभन्दा अब 1200मा त्यो किन्नुभन्दा 1500मा त्यो किन्नु ठिक हो नि त, त्यो राम्रो लाग्यो मलाई चाहिँ। अनि दाइलाई पनि त्यही राम्रो लाग्यो, त्यही किनौँ भने त्यही किन्नुपर्ने हुन्छ। म चाहिँ अब गर्मी छ गाइस, अब म चाहिँ टोपी लाउनु पर्ने हुन्छ। मैले खास पाइप नलाएको चाहिँ कपाल नुहाएर आएको नि त, त्यही भएर चिसो भयो। अनि त्यो खास यो क्याप लाउनु पर्ने हुन्छ गाइस। अब चाहिँ मैले खास क्याप चाहिँ किन नलाएको भन्दाखेरि म भर्खर नुहाएर आएको नि त, नुहाएर आउँदाखेरि यो क्याप लगाइहाल्यो भने चाया पर्ने नि त। चाया त त्यो बाटिका तेल त त्यो एक डब्बा सक्नु लागिसक्यो, तर खोइ चाया जाँदैन यार गाइस। त्यही नै हो, गर्मी आमामामा डेन्जरै गर्मी छ हौ गाइस। अब चाहिँ जानुपर्ने चाँडै नै अब चाहिँ। आज पनि ठ्याक्क अर्जुन दाइसँग विकास दाइसँग साइकलमा सर आइयो होइन त। अब साइकल त किन्न पऱ्यो म पनि स्कुटर। अब मेबी म बिदाको दिनमा किन्छु होला, अब यस्तै किन्छु खास दाइहरूको जस्तै। अनि अब एकचोटि हरायो, अब चाहिँ घरमै पार्किङ गर्नुपर्छ त होइन। अब त्यहाँ पार्किङ गर्नु दिन्छु दिन्न दाइ?
लिन्छ।
भनेपछि त्यहाँ अनि त्यो कम्प्लेन हान्थ्यो यार सेकोमरले पहिले त्यो खास त्यतिखेर अब त्यो हराउनु लेखेको गाई हरायो।
अँ।
अब त्यही त हो नि, अरूभन्दा नि आउँदा त स्कुटर चढ्ने बानी भएपछि त त्यो हिँड्नै झ्याउ लाग्ने क्या। अब कस्तो हुँदो रहेछ नि, अब म स्कुटर भए त म ठ्याक्क लगाएर कतिमा भने घरबाट 50मा हिँड्थेँ नि त, म 11 बजी ड्युटी छ भने म 10:50मा हिँड्थेँ, अहिले त साढेमा हिँड्नुपर्छ क्या। अनि त्यो माथि हिँड्न त त्यो मतलब भएन कि लास्ट घाम छ नि त, त्यो घाम हुँदाखेरि चाहिँ लास्टै ल्याङ हुन्छ फेरि घामले पोल्ने। अहिले झन् गर्मी बढेर आमामामा कहाँ इभिनिङ वाक हिँड्ने क्या दाइ झन्। अनि त्यही भएर चाहिँ अब किन्नै पर्छ, अब त्यो लतै लागिसक्यो होइन। अब मान्छेलाई फेरि कस्तो हुँदो रहेछ नि त्यो लत लाग्दो रहेछ कि है जे कुराको नि। अनि अब भोलि दिनमा अब लोभ गरेर पनि भएन गाइस। अब चाहिँ मलाई थाहा भयो नि त त्यहाँ राख्नु हुँदैन भन्ने थाहा भयो। भन त मलाई पहिलेदेखि थाहा थियो कि त्यही नै अब अरू बेला चाबी नलागेको बेला पनि चोरी हुन्थ्यो, त्यतिखेर चाबी लगाएको थिएँ, चाबी लगाउँदा पनि अब काटेर लगेको भने त त्यो त खास चोरको दाइ हजारौँ बुद्धि हुन्छ अरे दाइ होइन। तर एकचोटि एक दिन एक दिन चाहिँ थाहा पाउँछ, थाहा भयो भन्दा फेरि त्यसलाई फेरि म करङ गर्छु नि, त्यसो फेरि कतिवटा करङ छैन, 108वटा करङ चाहिँ म त्यसो भए 108वटा चाहिँ म गर्छु, 109 पुऱ्याउँछु म।
ओके।
अनि खोइ त गाइजहरू त आएन क्या?
आएको छैन हौ, बुढाबुढीलाई छोडिदेऊ न।
उताबाट लिएर गएँ यार। त्यही नि अब दाइ अब के गर्ने, पर्सि जानुपर्छ त्यसो दाजुभाइ ठ्याक्क लाग्यो किनलाई।
अब हेरौँ।
ए तपाईँको के भ्याकेसन पास भयो?
अँ।
नितिनको त अनि क्यान्सल भएछ त अनि।
कहिले हाल्थ्यो र?
खै क्यान्सल भयो अरे,
कहिले हाल्थ्यो र त्यसले?
सोफामा त क्यान्सल हाल्नु पऱ्यो क्या। अनि अहिले त चहल पहल छँदै छैन अब यहाँ त खास ऊ भइसक्यो नि त, ऊ बिजी हुने टाइमै सकिसक्यो 2 बजीतिर। आज त तपाईँहरू पनि ढिलै आयो त दाइ,
कहाँ?
के सबै ऊ होइन ड्युटी होइन हौ, क्लोजिङबाट क्या। जेडेक्स भेटायो क्या टन्नै हो।
के भन्नु,
के अनि हेलमेट त मलाई अगाडि हालेर हिँडेको दाइ, के हो बरु घरमा राख्नु त हेलमेट। तपाईँको कहिले सर्भिसिङ गर्ने?
अर्को महिना हो। तिमीले कहिले किन्ने स्कुटर?
म पर्सि पैसा कहिले आउँछ, पैसा आइसक्यो।
स्यालेरी कुरेको
होइन आउँछ आउँदैन 500 एक्स्ट्रा
है।
आयो भने त हो। ल अहिले चाहिँ गाडी नचलेको अवस्था छ गाइस, गाडी आएर ड्याममै हुन्छ है। अनि अहिले त फेरि यहाँ यो एरियाको कसलाई हेरे हौ
गाडीलाई हेरेको नि।
ठ्याक्क यहाँ झरेर दाइ चाहिँ तल स्कुटर पार्किङ गर्न जानुभएको होइन। अब खास किन्नु पऱ्यो, लास्टै गर्मी बढेको छ नि त। अनि खास उता पर्सि बिदामा गएर चाहिँ किन्नुपर्ने हुन्छ। अब किनेर अब चाहिँ उतैपट्टि राख्छु, उतापट्टि पहिला राख्थेँ कि त्यो महाका टक्सहरूले त्यो ऊ नै हान्थ्यो नि त, फेरि त्यो ऊ नै कम रिचार्ज के अरे पार्किङ गर्नै छोड्थ्यो नि त, हटाइदियो। अनि त्यहाँबाट दुई दिनपछि मेरो हराउने दिनमै पार्किङ गर्नु रहेछ सोत्तै मैले युनिफर्म धोएको थिएँ, सुक्यो होला। अब चाहिँ